हाम्रो सरकारलाई अहिले छोरो बेचेर दास किन्ने अभिभावक जस्तै हामी हेर्छौँ। एक तिहाई जनसङ्ख्या विदेशमा पठाएर आफ्नो देशमा काम गर्ने बाहिरबाट ल्याउँदैछौँ हामी। त्यसकारण नेवारी भाषामा पहिले भनिन्थ्यो छोरो बेचेर दास किन्ने बुद्धि। र राणाकालीन बेलामा यो जनता फेरि उठ्ला, विभिन्न जात जातिहरू यिनीहरू लडाइँ गर्छन्, हामीलाई सिद्ध्याइदेला भनेर अङ्ग्रेजहरूसँग सम्बन्ध राखेर गोर्खा भर्ती केन्द्र बनायो। हाम्रा युवाहरू अमेरिकाको बेलायतको मुकुट चम्काउनुको निम्ति लड्दैछन्, मर्दैछन्, नेपालमा आइराखेका छैनन्। अहिले यो प्रजातन्त्र गणतन्त्र भन्ने सरकारहरूले म्यान पावर कम्पनी, पहिले गल्लावालहरू राणाको पालामा गल्लावालहरू गाउँ गाउँमा गएर राम्रा राम्रा तगडा युवाहरूलाई विदेशमा पठाउने, अहिले म्यान पावर कम्पनीले त्यस्तो गर्दैछन्। शासक दलहरूका म्यान पावर कम्पनीहरू तिनीहरू विदेशी एजेन्ट हुन्। यहाँका ठुल्ठुला व्यापारीहरूले पनि पैसा राखेको छ विदेशी कम्पनीमा, अनि त्यो कल कारखानामा हाम्रा नेपाली युवाहरू पनि काम गरोस् भनेर यहाँबाट पठाएको। त त्यसमध्ये कति 10-12% त त्यहीँ मर्ने होला, कति अपाङ्ग भएर आउने होला। बाँकी भएकाहरूलाई हामीले 10 वर्षपछि स्याहार गर्नुपर्ने जिम्मेवारी हाम्रो देशले बोक्नुपर्ने स्थिति छ। त्यसकारण अहिलेदेखि नै सरकारको आलोचना हामीले गरेनौँ भने उनीहरूले के सम्झ, हामीले त ठिकै गऱ्यौँ जस्तो लाग्छ, तर पछि त्यसको सबै बन्दोबस्त गर्नुपर्ने नयाँ पुस्ताले हुन्छ। त्यस बेला नयाँ पुस्ताले धेरै दुःख हुने सम्भावना हामीले देख्नुपर्ने हुन्छ।